किन गयो होलान् बालेन्द्र शाह झापा 5 किन गयो होलान्? उनको एउटा आधारभूमि भनौँ न, उनी मेयर भएको काठमाडौँ छँदै थियो, उनको महोत्तरी जन्मभूमि पनि छँदै थियो, उनी झापा 5 चाहिँ किन गयो होलान्?
आज तपाईँलाई म खुलासा गर्न चाहन्छु, मलाई बालेन शाहले भेट्न बोलाउनु भएको थियो।
हो,
जब उहाँ राजनीतिमा आउने भनेर कुराकानी गर्न थाल्नुभयो, निर्णय गरिसकेपछि मलाई उहाँले भेट्न बोलाउनु भएको थियो। मलाई सोध्नुभयो उहाँले, मलाई चुनाव लड्न त मन लागेको छ यसपटक, कहाँबाट लड्ने, म दुविधामा छु, मैले झापा 5 रोज्ने निर्णयमा पुगेको छु, तपाईँ के भन्नुहुन्छ भने पहिलो मलाई उहाँले भन्नुभयो है, होइन मलाई सोध्नु भएको थियो।
तपाईँसँग सल्लाह लिनुभएको थियो? ओके, सोध्नु भएको
अनि त्यो कुरा मैले बाहिर ल्याइदिएँ।
थियो। ए, सुरुवातमा बाहिर ल्याउने व्यक्ति तपाईँ हुनुहुन्थ्यो।
धेरै समाचार मै हुँ बालेन शाह झापा 5बाट उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर पहिलोपटक बाहिर ल्याउने मान्छे म हुँ। मलाई बालेनजीले भन्नुभयो म झापा 5बाटै उम्मेदवारी दिन्छु भनेर, अरूलाई भन्नुभएको थिएन। अनि मैले समाचार दिइसकेपछि त्यो धेरै चर्चामा आयो र अहिले उहाँ अब झापा 5बाट उम्मेदवारी दिएर आइरहनु भएको छ होइन।
त्यति बेला भन्नुहुन्थ्यो होला नि त, के कारणले गर्दाखेरि उहाँ झापा 5मा जान चाहनुहुन्छ भनेर?
उहाँको 3-4वटा कारण छ। बालेनजीको भनाइ के छ भने जेनजीहरूको आन्दोलन दमन गर्नेको विरुद्ध म जान चाहन्छु, जसले दमन गर्यो त्यसलाई कारवाही हुनुपर्छ भन्ने उहाँको चाहना थियो। दोस्रो कुरा उहाँले मलाई के भन्नु, पुरानो दलका 3जना नेतालाई चुनाव हराउनै पर्छ भन्नुभयो मलाई उहाँले, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड। त्यसैले गर्दाखेरि म केपी शर्मा ओलीको विरुद्ध मैदानमा आउँछु, उम्मेदवारी दिन्छु, शेरबहादुर देउवाको विरुद्ध पनि त्यस्तै मान्छेलाई उम्मेदवारी दिन लाउँछु र प्रचण्डको विरुद्ध पनि त्यस्तै मान्छेलाई उठाउँछु भन्नुभएको थियो।